येशू ख्रीष्टले पत्रुसलाई एउटा प्रश्न गर्नुहुँदछ, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? फेरि पनि यही प्रश्न गर्नुहुन्छ। अनि तीनचोटिसम्म येशूले यो प्रश्न गर्नुहुन्छ, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? जयमसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचन लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। आज मैले के तिमी मलाई ज्यादा प्रेम गर्छौ, अरूभन्दा ज्यादा प्रेम गर्छौ भनेर यो पत्रुसलाई येशूले सोध्नु भएको एउटा प्रश्नको उत्तर लिएर तपाईहरुको माझमा हामी आएका छौँ। येशू ख्रीष्टले आज तपाईँ र मलाई प्रश्न गर्नुहुँदैछ, प्रिय मित्रजन, के तपाईँ मलाई प्रेम गर्नुहुँदछ? मतलब येशू ख्रीष्टले तपाईँ र मलाई यो प्रश्न गर्नुहुँदैछ भने तपाईँ र मेरो के उत्तर आउँदैछ त? यहाँ हामी एउटा घटना हेर्नेछौँ। यो चाहिँ जब येशू ख्रीष्ट हामीले हेऱ्यौँ, विगतमा हामी हेरिराखेको थियौँ गुड फ्राइडे, येशू ख्रीष्ट क्रुसमा चढ्नु भएको दिन, अनि त्यस पछाडि रिजरेक्सन डे, मतलब उहाँ बौरी उठ्नु भएको दिन, अनि त्यस पछाडि येशू ख्रीष्ट पृथ्वीमा 40 दिन र 40 रातसम्म चाहिँ उहाँ पृथ्वीमा रहनुभएको कुराहरू हामी थाहा पाउँदछौँ। अनि त्यो पृथ्वीमा रहनु भए पछाडिको घटनाहरू यहाँ एकदमै साह्रै नै महत्त्वपूर्ण छ। अनि उहाँले त्यो 40 दिन 40 रातसम्म पृथ्वीमा बस्दा येशू ख्रीष्टले के कुरा गर्नुहुँदै थियो त? के कुरा मानिसहरूसँग, आफ्ना चेलाहरूसँग येशू ख्रीष्टले के कुरा गर्नुहुँदै थियो? 40 दिन 40 रात पछाडि चाहिँ उहाँ स्वर्गमा उचालिनु भएको कुराहरू छ। अनि त्यो 40 दिन 40 रातमा के घटना घटेको थियो त? यहाँ एउटा महत्त्वपूर्ण एउटा घटना घटेको छ। जब सिमोन पत्रुसले यहाँनिर हामी हेर्दछौँ, यूहन्ना 21 को हामीले 1 देखि तल हामीले वचनहरू हेर्दै गयौँ भने यहाँ मजाले हामी भेट्न सक्दछौँ। यहाँ 21 को 3 मा यसरी लेख्छ, सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। हेर्नुहोस् त, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। बिहान हुन लागे पछाडि, हेर्नुहोस् त, बिहान हुन लागे पछाडि लागेको थियो, येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनेर चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? येशूले एउटा प्रश्न गर्नुहुँदछ। तिनीहरू सबैले भन्दछ, तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। प्रिय मित्रहरू, यहाँ येशू ख्रीष्ट बौरी उठिसक्नु भए पछाडि जब पत्रुस फेरि पनि माछा मार्न पुरानो उसको कामको लागि आफ्नो साथीहरूलाई पनि लिएर ऊ चाहिँ के गर्दै थियो भन्दाखेरि माछा मार्न गइरहेको थियो, हैन। अनि उनीहरूले रातभरि कोसिस गरेको छ, एउटा पनि माछा पारेको छैन। अनि त्यहाँदेखि जब बिहान बिहान हुने बेलामा येशू ख्रीष्ट त्यस ठाउँमा देखा पर्नुभएको छ। अनि उहाँले भन्नुहुँदै थियो, जाल चाहिँ डुङ्गाको दाहिनेपट्टि हान अनि तिनीहरूले धेरै भेट्टाउनेछौ भनेर येशूले भन्नुभयो। त्यसरी नै त्यहाँ माछाको त्यो जाल हानिएको छ अनि त्यहाँ धेरै माछा पक्रिएको घटनाहरू हामी थाहा पाउँदछौँ। यो एकदमै आश्चर्यजनक, एकदमै रोचक एउटा घटना छ। येशूले प्रेम गर्नुहुने चेला पत्रुसले भने उहाँ प्रभु पो हुनुहुँदो रहेछ भनेर उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो वरिपरि वस्त्र कम्मरमा लपेटे, हैन। यहाँनिर पत्रुस चाहिँ, हैन, लुगा पनि बेगर एउटा नाङ्गो अवस्थामा भएर चाहिँ उसले माछा मारिरहेको रहेछ। रातभरि कोसिस गरिरहेछ। अब येशूलाई देखिसके, उसले चिनिसकेपछि लुगा चाहिँ आफ्नो कम्मरमा बेरेको कुराहरू हामी यो ठाउँमा थाहा पाउँदछौँ। किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। अरू धेरै चेलाहरूले डुङ्गामै बसी जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा होइन तर प्राय 100 मिटर जति थिए। तब तिनीहरू किनारमा उत्रे। तब तिनीहरूले कोइलाको भुम्रोमा माछा राखिएका र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाहरू केही ल्याऊ। अनि यो ठाउँमा पत्रुसले 153वटा माछा ल्याएको छ। अनि त्यस ठाउँमा के त माछा खाएको कुराहरू छ, रोटी र माछा खाएको कुराहरू यो खण्डमा हामी पाउँदछौँ। यो एकदमै महत्त्वपूर्ण एउटा घटना हो। त्यस पछाडि अघि मैले सुरुमा एउटा प्रश्न गर्दै गरेको प्रश्न येशूले गर्नुहुँदैछ, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीभन्दा धेरै प्रेम गर्छौ भनेर येशू ख्रीष्टले प्रश्न गर्दा यहाँनिर पत्रुसले उत्तर दिएछ, ज्यू प्रभु। अनि येशूले भन्नुहुँदैछ, मेरा पाठाहरूलाई खुवाऊ भनेर। यहाँ एउटा खुवाऊ, एउटा अब तिमीहरूले चाहिँ 3 वर्ष, 3.5 वर्षसम्म मसँग बस्दै जाँदा हरेक कुरा मेरो एउटा मिसनको विषयमा, मेरो एउटा कामको विषयमा थाहा पाइसकेको छौ। अब तिमीहरूले के गर्नुपर्छ पत्रुस, तिमीले चाहिँ मेरा पाठाहरूलाई खुवाउनु पर्दछ। दोस्रोचोटि पनि यही प्रश्न गर्नुहुँदछ। अनि पत्रुसले भन्दछ, ज्यू प्रभु, तपाईँ जान्नुहुँदछ म तपाईँलाई प्रेम गर्दछु। अनि तेस्रो पटक पनि जब येशूले प्रश्न गर्नुहुँदछ, अनि तेस्रो पटकको प्रश्नमा चाहिँ यहाँनिर के भएको छ भन्दाखेरि पत्रुस आफै चाहिँ के भएको छ, एकदमै दुखित भएर भनेको छ, प्रभु तपाईँ जान्नुहुँदछ म तपाईँलाई प्रेम गर्छु। अनि यहाँनिर तेस्रोचोटिको प्रश्नमा किन पत्रुस एकदमै दुखित भए भन्दाखेरि तेस्रोचोटिको प्रश्नमा चाहिँ उसले महसुस गरिराखेको थियो कि त्योभन्दा अगाडि उसले पनि 3 पटक येशू ख्रीष्टलाई इन्कार गरेको कुराहरू उसले सम्झिराखेको थियो। अनि येशू ख्रीष्ट 40 दिन 40 रात जब पुनरुत्थान भइसके पछाडि पृथ्वीमा रहनु हुँदै गर्दाखेरि उहाँले आफ्नो मिसनको लागि मानिसहरूलाई तयार गरिराख्नु भएको थियो, पत्रुसलाई तयार गरिराख्नु भएको थियो, प्रत्येकजना चेलाहरूकोमा देखा परिराख्नु भएको थियो उहाँ। प्रिय मित्रहरू, तपाईँ र म आज यो ठाउँमा हुँदै गर्दाखेरि हामी कति धेरै प्रभुको कामको लागि हामी तयारी भइरहेको छौँ त? पत्रुसलाई येशू ख्रीष्टले भन्नुहुन्थ्यो, मेरो पाठाहरूलाई खुवाऊ, हैन? जब जब तपाईँ र म प्रभु येशू ख्रीष्टको काम गर्छौँ, उहाँको सुसमाचारको लागि हामी तयार हुन्छौँ, उहाँको कामको लागि हामी तयार हुन्छौँ भने हामी चुपो लागेर बसेर हुँदैन। हामीले चाहिँ के गर्नु पर्यो? हामीले खुवाउने कुरा गर्नु पर्यो। मतलब येशू ख्रीष्टको वचनलाई हामीले त्यो ठाउँमा पुर्याउनु पर्ने अवस्थाहरू छ, किनकि उहाँले आफ्नो काम सकिसक्नु भएको छ। चेलाहरूले पनि उहाँको कामहरू सकिसकेको मैले भर्खरै मात्रै हेरिराखेको थिएँ। 12 जना चेलाहरू कुन कुन ठाउँमा उनीहरूको मृत्यु भयो। पत्रुसलाई त उल्टो क्रुसमा पारेर मारिएको कुरा, थोमालाई इन्डियामा भालाले रोपेर मारेको कुराहरू, यस्तो थुप्रै थुप्रै चेलाहरू, 12 जना चेलाहरूले यूहन्नाले मात्रै प्राकृतिक मृत्यु गरेको र अरू चेलाहरूले चाहिँ मृत्युदण्ड, कसैलाई आराले रेटेको कुरा, कसैलाई एकदमै दुःखद तरिकाले निधनहरू भएको कुरा, किनकि उनीहरूले ख्रीष्टको काम गर्नको लागि उनीहरू चारैतिर छरिएर चाहिँ के गरिरहेको थिए, ख्रीष्टको काम गरिराखेको थिए। अनि त्यो ख्रीष्टको काम गर्दाखेरि, त्यो ख्रीष्टको काममा तयारी गर्नको लागि चाहिँ येशू ख्रीष्टले 40 दिन 40 रातसम्म आफ्नो चेलाहरू र आफू चेलाहरू कहाँ देखा परिराख्नु भएको यो घटना हामी थाहा पाउँदछौँ। जब हामी येशू ख्रीष्टलाई प्रेम गर्छौँ भने त हामी प्रेम गर्छौँ मात्रै भनेर हुँदैन, यो शब्दले मात्रै बयान गरेर हुँदैन, तर उहाँको सेवाको लागि हामी उत्रिनु आवश्यकता छ। उहाँको सुसमाचारको लागि हामी गाउँ गाउँ र सहरहरूमा पुग्नु आवश्यक, घर घरमा उहाँको सुसमाचारको लागि हामी पुग्नु आवश्यकता छ। अनि येशूले यही कुराहरू पत्रुसलाई भन्नुभएको थियो, पत्रुस तिमी मलाई प्रेम गर्छौ? म गर्छु भन्दै गर्दा तिमीले मेरो पाठाहरूलाई खुवाऊ। मतलब त्यहाँनिर मैले थुप्रै काम तिमीलाई जिम्मा दिएको छु, उनीहरूलाई हेरचाह गर भन्ने कुराहरू हामी पाउँदछौँ, होइन? अनि बिस्तारै पत्रुसले यो काम जब पेन्टिकस्टको दिन आउँछ अनि पवित्र आत्मा चेलाहरू र मानिसहरूमा आइसके पछाडि पत्रुसले ठुलो ठुलो कामहरू गरेको कुराहरू हामी थाहा पाउँदछौँ। प्रेम गर्छु भनेको चाहिँ, साँचो प्रेम भनेको चाहिँ एकदमै ठुलो जिम्मेवारी हो अनि यो चाहिँ सेवा हो। तपाईँहरू म आज प्रभु येशू ख्रीष्टलाई प्रेम गर्छु भन्छौँ, हो, हामी सङ्गति जान्छौँ, हामी प्रार्थना गर्छौँ, हरेक कुरा गर्छौँ, तर उहाँको कामको लागि तपाईँहरू म कति धेरै हामी चिन्तित छौँ र कति धेरै खटिराखेको छौँ, यो कुरा महत्त्वपूर्ण छ। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट आजको दिनमा यही नै एउटा शक्तिशाली कुरा तपाईँहरूको माझमा राख्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जय मसीह।